Hello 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 दर्शन नमस्ते है। अहिले चाहिँ म बुटोल कालिकानगरदेखि टक्क लाएर फुलै फुलको बिचमा बसेर मैले नयाँ भिडियो सुरु गरिसकेँ। भोलि चाहिँ हाम्रो बाजेको चौरासी पूजाको लागि हामी चाहिँ यहाँ सामानहरू जुटाउँदैछौँ। हिजो म बुटोल आएँ। बुटोल आएर चाहिँ मैले हिजोको भिडियोहरू चाहिँ बनाएन। आज चाहिँ टक्क आजदेखि भिडियो सुरु गर्दैछु। सबैजनाले हेरेर माया गरिदिनु होला। र अहिले चाहिँ म टक्क लाएर यहाँ चाहिँ हामी किन आएको छौँ बिहान बिहान भने यहाँ फुल लिन आउँदैछौँ। यता मामाहरूले चाहिँ फुल रोजिरहनु भएको छ। आजदेखि हाम्रो बाजेको चाहिँ पूजाहरू सुरु हुन्छ। हिजैदेखि कामहरू चाहिँ बबाल भइरहेछ घरमा। आज पनि अब टक्क लाएर तल भएर चाहिँ अब फुलहरू चाहिएर चाहिँ हामी फुल लिन आएको छौँ यहाँ। टक्क अब चाहिँ यहाँ फुलहरू रोज्दै हुनुहुन्छ मामाहरूले, फुल गमला। ल मामा हेलो गरिदिनु। ल ठिक छ। कति रोजियो फुल?
ए
यिनै हो? ए ल
1 2 3 4 5 6 7वटा।
ल
फेरि अब यसको गमला ल्याउने, फेरि यो गमलामा हाल्ने, फेरि उता घरमा लगेर राख्ने।
हजुर। ल ल हामी चाहिँ अब यहाँ फुल लिएर जान्छौँ अनि फेरि अरू कामहरू टन्नै छ आज।
ठ्याक्क।
आज चाहिँ काम पनि हुन्छ, पूजा पनि सुरु हुन्छ है आजैदेखि। ल मामाहरूले चाहिँ यता गमला रोज्दै हुनुहुन्छ।
त्यो दुइटालाई भयो। अनि
ल ल
यो ठुलो साइज, त्यो ठुलो, यो सानो छ। त्यो धेरै ठुलो छ त्यो।
ल है, यहाँ घरमा चाहिँ यस्तो टेन्ट लाउने काम भइरहेछ। हामी चाहिँ फुलहरू सामानहरू यताउति हिँड्दा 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 ट्याक्क आइसक्यौँ। यहाँ चाहिँ
सामान हो
यस्तो मण्डप हो कि के भन्छ यसलाई खै, यस्तो यहाँ हो। यहाँ चाहिँ अब अझै रेडी हुनै छ
अझै गेरु नि
होला। आउले कि भित्र भित्र होला।
काम 2 किलो गेरु भइदियो। मैले त भनेको क्या त्यो रसी चाहिँ यहाँदेखि बाँध्ने, हजुरले टक्क बनायो, त्यहाँ रसी तान्ने क्या।
यता चाहिँ रेडी हुँदैछ है, रेडी। यहाँ चाहिँ बाजे भोलि जोखिने हो ट्याक्क लाएर। ल है गाइजहरू, फाइनल्ली यता टेन्टहरू रेडी भयो। बजार हिँड्दा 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 भोक लाग्यो। यहाँ चाहिँ लाइट पनि हाल्ने व्यवस्था भइरहेछ हाम्रो मामाले बिचरा। मामा काम धमाधम भइरहेछ हजुरको है?
प्रयास छ।
प्रयास छ के अरे, अब जल्छ कि जल्दैन होइन, अहिले थाहा हुन्छ एकछिनपछि।
यो अब अलिअलि हाटेपाटेवाला हो क्या त, अब हुन्छ कि हुँदैन थाहा छैन।
ल ल यतातिर चाहिँ स्यालरोटी पोल्नु भएको छ है माइजूहरूले। ल है माइजू अलि फिट्नुहोस्, अलि फिट्नु भनेको।
दुईटा माइजूले होइन फिट्नु फिटेछु के अरे अब।
कस्तो हुन्छ होइन माइजू? ए मोबाइल लिन जानु पऱ्यो अरे। हाम्रो मान्छेहरू कहाँ गए हो र? हाम्रो माइजूले चाहिँ सेलरोटी हाल्नु भएको छ ट्याक्क लगाएर।
कान्छी माइजू है, कान्छी माइजू।
कान्छी माइजू, हाम्रो कान्छी माइजू
के भाटा भाटा त
भाटा
यो अघिको नफेटिएको हो के? राम्रो बनाउँदा आउने यिनै कि बान्छ, नराम्रो बनाउँदा आउने।
होइन भाटा। यहाँ हामी हिँड्ने होइन, बजारमा कतिचोटि गयो हामी, बजारमा कतिचोटि गइयो भनेको। खै भोक लाग्यो।
लु लु लु, त्यो उसको
कान्छी
ए नजाट न बेइज्जत फेरि अब
आमा स्याउ खोक्दै कसलाई बाजेलाई हो।
होइन
खै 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 त हाम्रो आमा चिया मिनिङ काम भएछ के चिनी चाहिँ नहालेर बनाएर
बाह्र जेल
जैन जैन त्यसो बाजे के आउला नि।
चलो।
ल है यहाँ चाहिँ नास्ता पानी खाइयो अलिअलि। सबैजना आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ है ट्याक्क लगाएर। ल अब चाहिँ म तल गएर हेर्नु पऱ्यो है एकचोटि के भइरहेछ काम। ए बजै पूजामा भए त ल बजैले यता पूजा गरिरहनु भएको छ।
बट्टी चुकिएर बल्ल बट्टी चुकिएर।
ओहो ल ल ल ल म त ए बाजेको त यहाँ कपाल खौरिसक्नु भएछ त। बिलेटे मात्रै लास्टका लैदिकीमा खाने र ए माखातले हजुर र खै कुन चल्यो रोसे ए इस्खाले त मा धुम्लो कि
माखाटा माटो आजकल डोनकी माखा त माग्छ माग्छ रेडीमेड चलाउँछ
हजुर। ए यी त दारी खुर्चो मात्रै होला, अरू मालेर पहिला ल्याइहाल्यो बाजे। अस्कत अस्कत माले इन्छ इन्छ माले अस्कत ल्याइ खाएको कल्याङ लोच।
लिएर मामा आजकल पुरानोवाला लिएर होसे सान्छ माग्छ डोन क्याल्ने बल्ल खुरु खुरु सोच छ नि।
ल है तल चाहिँ भइरहेछ काम, यता पनि भइरहेछ।
यही गरौँ ल।
मामाहरू बाजेहरू टक्क लाएर यहाँ चाहिँ अब कपाल कहीँ काटेर सबै
कुटुम्ब पुरानो कुटुम्ब
पुरानो कुटुम्ब ऊ हाम्रो जेठो मामा यता साइलो मामा ल नाको अनि
साइला
ल आजदेखि बाजेको पूजा सुरु हुन्छ, 84 पूजा भोलि सकिन्छ ट्याक्क बल्ल। अब चाहिँ एकछिनमा सुरु हुन्छ है। सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ, हामी पनि अब बिजी भनौँ। ल फाइनली यो पनि रेडी भएछ है। यहाँ बाजे ट्याक्क, बाजे यता पैसा यता, पुरा हुनै छैन।
अनि पुरा भएको भान्जै नातिए
नाति दाइले पनि ए ल
बाजियो 84 लागि नातिए।
यहाँ त यस्तै नाति ज्वाइँ चेलाले हो कि गर्ने। अर्को भुइँचाको त्यो खस्रो खस्रो थियो नि हौ, त्यो बोरामाथि है।
हामीले नभएर न त मैले ल है यता पनि सब रेडी हुँदैछ होइन।
सबै
बाजेको बिहाको लागि हो।
84
बिरालो कहाँबाट आएको यो? ओइ त कहाँ हो?
यसलाई बढाएर पानी छम्क्यौँला त्यसपछि होइन, हामीले बनाउनु अनि पानी छम्केर यसलाई समारेर अनि
जा बाहिर।
अरू गुरुबाहरू आउनुहुन्छ कि नै?
आउनुहुन्छ।
कति बेला आउने उहाँहरू?
खै हाम्रो हजुरहरूको गाउँले गुरुबा आउनु भएको छैन?
उहाँ हो मूल सही हुँदो रहेछ यहाँ। अझ एउटा बढाउनु
टेन्ट बाबा खाना बनाउने फेरि त
के
मामाले सबै देखाउँदै हुन्छ है। कहाँ हो खाना बनाउने यता?
खाना बनाउने यहाँ अहिले यहाँ यो सबै उता फ्याँक्नु परेको थियो।
ल यहाँ चाहिँ पाहुना टेन्ट टक्क बाटोमै, यतातिर भित्र चाहिँ पूजा हुन्छ। अनि
सुपर ग्लु पनि ल्याएको छ।
हेलो गाइजहरू, हामी चाहिँ आज निकै हिँड्या हिँड्यै हिँड्या हिँड्यै भयो पूजाको सामग्रीहरू जम्मा गर्दा गर्दा होइन बिहानदेखि। आमामा सालो सालो हालो गरिदिउँ न। बाजेको 84 पूजामा चाहिँ सालोले पनि दुःख पाइरहेछ होइन। ल यी हामी सब्जी लिन अहिले चाहिँ हिँडेर, अघि चाहिँ बाइकमा कम्तीमा पनि 20-30 चोटि हिँड्ने होला बाहिर। उहाँ चाहिँ आज थोरै पूजा सुरु भइसक्यो अरे, सालो आत्तिएर यस्तो छ हालत, गर्मी पनि छ, हिँड्दा हिँड्नै छ हामी। ल अब चाहिँ हामी पूजाको थोरै भिडियोहरू गराउँछौँ, त्यसपछि भोलि होला ठुलो पूजा। आज सुरु भइसक्यो रहेछ।
यति शिरमा लगाउनु त थोरै, यहाँ शिरमा लगाउनु अलिकति, यति मुखा जिउरा लगाउनु यति
यहाँ हाम्रो मिलाम चाहिँ के गरेछ
अलिकति चट, अलिकति यति औँलाले यसो गर के हो दोहोऱ्याइज।
ल हात जोडाऊ, हात जोडाऊ यति भाइले चोखो त हुनु पर्यो, यति चोखो।
यसरी हो कि अनि ल्याउनु न।
यो ग्यास्ट्रिकको औषधि हो क्या यो।
यो राति र
यो हेर्नुहोस् तपाईँहरूले यो सिधा थापेको भन्नु।
यहाँ चाहिँ बजैले भेट्नु भएन, बजैको वेटिङमा बस्दा बस्दा हैरान भयो होइन मामा? बजैको वेटिङमा बस्दा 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 कता जानुभयो बजै? ओ आउनुभयो आउनुभयो बजै आउनुभयो है। ल बल्ल अब यहाँ सबैजना जम्मा हुनुभयो। अब बजैको
ल हजुर यो खानु।
खानुभएको ल आज त ल आज हामी सबैको सद्भाग्य, हामी यति भाग्यमानी।
ल अब चाहिँ यहाँ
हेर्नुहोस् त, यता हेर्नुहोस्, अब यता ध्यान दिनु है। यो धेरैले चाहेर पनि आफ्नो बाबाआमाको 84 गर्न पाउँदैनन्। हजुरहरू भाग्यमानी हो। बा आज 84 वर्षको भएर 1000वटा पूर्णिमाको बुवाले दर्शन गरेर आजसम्म गरेका, बुवाले पूजा गरेका, दर्शन गरेका, कुलपितृलाई सम्झेको कर्मको साङ्ग्यता स्वरूप भोलि हामीले 84 गर्दैछौँ। त्यसको लागि आज हामीले गणेश भगवान, लक्ष्मी सहित नारायण भगवान, भगवान शिवजी, भोले बाबा, नवदुर्गा भगवती, जो ठाउँ ठाउँमा अनेक नामले मनोकामना, त्रिपुर सुन्दरी, वज्रबाराही, पाथिभरा, मनसा देवी, वैष्णव देवी आदिका अनेक नामले पूजित हुनुहुन्छ। यी सम्पूर्णै भगवतीहरूलाई साथमा लिएर नवदुर्गालाई पनि हामीले निमन्त्रणा गर्दैछौँ भोलिको लागि। बोलाउनको लागि आज हामी सबैजना यहाँ जुटेका छौँ है।
कहाँ जाने हो?
अब हात जोडेर सबैले हाम्रा पहिला भगवान भनेको हामीलाई जन्म दिने हाम्रा बाबुआमा, तिनीहरूलाई सम्झने। त्यसपछि बल्ल आफ्ना कुलदेवता, कुलदेवीहरू अनि पितृहरू, उहाँहरू सबैसित भगवान आज हजुरको कृपा आशीर्वादले हामीले बुवाको 84 गर्ने, तुलादान गर्ने आदि कर्मको शुभारम्भ गर्न गइरहेका छौँ। अब हामीले यो कर्म पूजा गर्छौँ है, सुरु गर्छौँ भनेर सम्झनु है।
ओम पुण्डरीकाक्ष पुनातो, ओम पुण्डरीकाक्ष पुनातो।
आमा त्यहाँ कुशको औँठी छ, पहिलो औँठी बुवालाई दिनुहोस्, दोस्रो हजुरले लाउनु, अनि तेस्रो औँठी छोराहरूलाई दिनु, बुहारीहरूलाई दिनु, नाति नातिनीलाई अहिले पर्दैन, भोलि लाउने है।
भित्र पूजा भइरहेछ। यहाँ चाहिँ रेखिहाल्नु भएको यो होइन र, यसलाई रेखिहाल्नु भन्छ क्या होइन। यहाँ चाहिँ भोलि 84 पूजा हुन्छ बाजेको। यो भित्र भएको पूजालाई के भन्छ अरे आज?
यसलाई भन्छ पूर्वाङ्ग पूजा।
पूर्वाङ्ग पूजा अरे।
पूर्वाङ्ग भनेको पहिलो दिन गर्ने काम भन्ने।
ए अब भोलि डाइरेक्ट यो गर्न पर्यो पाइयो होइन।
त्यो गरेपछि के भन्दा जस्तै हामीले कुनै पनि कार्य गरियो भने आफ्ना इष्टमित्रलाई कसरी बोलाइन्छ, आउनुहोस् भनेर जनै सुपारी गरेर ल फल्नु दिन हाम्रो पूजा है भनेर बोलाइन्छ नि, त्यस्तै अब त्यहाँभित्र गरेको भोलिको लागि यहाँ आइदिनु होला है भनेर देवताहरूलाई डाकेको, त्यसरी कुरो बुझ्नु देवताहरूको बोलाएको, निम्ता गरेको हो, त्यो निम्ता हो, त्यो आज गरेको निम्ता।
ए ल त्यसरी बुझ्यो। निम्तो गरेर पूजा, निम्तो पूजा होइन। ल यसरी बुझेँ है मैले। ल अब चाहिँ भोलि डाइरेक्ट यहाँ चाहिँ 84 पूजा हुन्छ बाजेको। ल भित्र भइरहेछ है पूजा। हजुर भित्र चाहिँ पूजा भइरहेछ। यहाँ हाम्रो कामहरू पनि चलिरहेछ। यतातिर कलशहरू पुरा रेडी। पूजामा बस्न नहुनेहरू यता छन्,
पूजामा बस्न भएन, कता बैरागी भएछ त।
बैरागीहरू यता छन्।
मान्छे बैरागी, भागी चाहिँ बैरागी, के मान्छे बैरागी भागी।
मामाले फेरि बिहानदेखि तारको काम मात्रै गर्नुभएको छ नि त मामा। त्यो नामै नाइ, यो के हो एनआइसी नाइस होइन र? ल मामाले बिहानदेखि तारको काम।
लान कान्छी त्यही कुर्ती ल्याइदिए।
आमालाई दिनु यसो, यो ल ठिक, यसो ल छुनुहोस्, हातमा छुनुहोस्,
आमा ल ब्राह्मणाय सुपूजिताय तुभ्यभयं सम्प्रदमय हरि ओम तत्सत् नमः। ल गुरुजीलाई दिनु आमा, टिको लगाएको गुरुलाई।
राख्नु,
त्यो गाई पनि फुकाएर गुरुजीलाई दिनु।
यसो छुनु है, सबैले आमालाई छुनु है।
क्रोधात कस्मादात कामोदात कामाइदात कामोदातः काम प्रतिगृहीता कामैतत्ते।
कामः प्रतिगृहीता कामै तत्ते यहीँ राखिदिनु।
ओम द्यौः शान्तिरन्तरिक्षगौ शान्ति शान्तिरापः शान्तिरोषधयः ते वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु।
शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि निर्भवतु।
टीका सबैले लगा, आमालाई लगाएर आमालाई टिको लगाइदेऊ, अरू पछि नलागेकालाई टिको लगाइदेऊ। दाइ हजुरले त्यो ध्वजा जेठो छोराले ध्वजा लिने, सबै ध्वजा अगाडि राख्नु।
सबैले
त्यो ध्वजालाई ज्योतिरानीको जलले शुद्ध गर्नु।
आमा
ल पढ्नु, मैले भन्छु त्यसपछि चढाउनु होला।
ओम चन्दनस्य पवित्रं पवित्रं पापनाशनम् आपदा हरति नित्यं लक्ष्मी तिष्ठति सर्वदा।
दाजु अहिले त्यतिकै राख्नु त, शुद्ध गर्नु पहिला। जलले छर्केर शुद्ध गर्नु। पुनन्त महादेव जनाः पुनन्त मनसा धियः पुनन्त विश्वभूतानि जातवेदः पुनीहिमा। अब आफ्नो हातमा फुल अक्षता लिएर दाजु हजुरले आफ्ना कुलदेवता कुलदेवीलाई बुवाको तर्फबाट सम्झेर आजको यज्ञमा हजुरलाई हामीले निमन्त्रणा गर्दैछौँ, ध्वजा चढाउँदैछौँ। हजुरहरू हामीलाई आशीर्वाद दिएर हामीले गर्न लागेको यो 84 सिद्ध गरिदिन आइदिनु होला भनेर फुल अक्षता त्यहीँ ध्वजामा चढाउनु। कुलदेवताभ्यो नमः, कुलदेव्यै नमः। अब लाभा र पहेँलो फुल लिएर पितृहरूलाई सम्झनु। सबै पितृहरू मैले अहिले बुवाको हातबाट सङ्कल्प गराउँदैछु, मैले हजुरलाई सम्झिने मात्रै कर्म गरेँ, हजुरहरू पितृहरू पनि हाम्रो यज्ञमा निमन्त्रित हुनुहुन्छ, आइदिनु होला भनेर ध्वजामा चढाउने है। पितृभ्य सदाभ्य सदा नमः, पितामहेभ्य सदा नमः, प्रपितामहेभ्य सदाभ्य सदा नमः।
महेभ्यः सदाभ्यः सदा नमः। प्रपितामहेभ्यः सदाभ्यः सदा नमः। छिन्न पितरो विमदन्त पितरः त्रिपन्त पितरः पितरः सुन्दन्त्वं
क्षन्न पितरो अमिमदन्त पितरः तीतृपन्त पितरः पितरा सुन्दध्वम्। लाभा र फुल त्यही ध्वजामा चढाइदिनु। अब फेरि हातमा अर्को फुल लिनुहोस्। हाम्रो पुरानो थलो, हाम्रा बाबुबाजे हजुरबा बुढा हजुरबाहरू बसेको थलो, जुन थलोलाई छोडेर आज हामी यहाँ आएर यो कर्म गर्दैछौँ, त्यो गाउँका देवता, मेरा बाबुबाजेले पुज्ने गरेका सबै देवताहरू हजुरहरू पनि हाम्रो 84को यज्ञमा हजुरहरू आइदिनु होला भनेर सम्झनु है। यदग्रामे यदरण्ये यथवायम यदिन्द्रिय यदि
शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु शन्नः कुरु प्रजाभ्यो भयन्नः।
द्वारा सबै देवतालाई बोलायौँ। हजुरले मनले सम्झेर बोलाउनु भयो। आउनुभएका देवतालाई हामीले नमः भन्दाखेरि शिर झुकाएर नमस्कार गर्नुहोला। स्वस्ति श्रीमन महागणाधिपतये लक्ष्मी नारायणाभ्यां नमः, उमा महेश्वराभ्यां नमः, वाणी हिरण्यगर्भाभ्यां नमः, शची पुरन्दराभ्यां नमः, इष्ट देवताभ्यो। बुवाको शिरमा लगाइदिनु र दाजुले अब
ध्वजा मात्रै
टपरी सहित
टपरी सहित।
अब एकछिन राख, त्यसो गर्नु बुवालाई गर्मी भए जस्तो मानेको छ, अप्ठ्यारो भयो क्या, एकछिन बुवालाई पङ्खामा एकछिन राखौँ,
गर्मी भएको छैन बुवा, गर्मी भएको छैन, भएको छैन।
गर्मी भएको छैन है।
ठिक छ, गाह्रो अप्ठ्यारो मानेको।
त्यो गोबर त हातले हो नि सालो बनाउनु त हो।
ग्लोभ्स लगाएको यो रोटी
अनि ल
यो
गोलो गोलो बनाऊ।
बाहिर ल्याउने भन्नुभएको थियो गुरुले।
हो त्यसो,
ए अँ यहीँ राख्नु, यहीँ
त्यो घाँस निकाल न मुखले मुखले। हो त्यो गोलो बनाऊ भयो। कतिवटा पुऱ्याउने अरे?
24वटा
ल पुऱ्याउ अब 24वटा।
पुरो हुन्छ है।
गोलो भएन,
भएन,
ठुलो भयो। 24वटा त थोरै होला नि गोबर।
एउटा ठुलो होइन बनाउनु।
एउटा मात्रै ठुलो भन्नु
ए ल।
ल अब चाहिँ हामीले लिङ्गो ठडाउन लागिरहेछौँ। कान्छो मामा र म चाहिँ माथि छौँ होइन मामा? भोक लाग्छ। बाजेको 84 पूजा चाहिँ मामाले निकै बिहानदेखि धाउनु भएको छ, हामी पनि धाइरहेछौँ। अब चाहिँ यो हाम्रो लिङ्गो चाहिँ ठडाउनु पर्ने छ। चाहिँ लिङ्गो ठडाउने उस काम भइरहेछ, काम होइन।
लाइट हेरेर है, लाइटभन्दा बाहिरबाट।
ल ल ल ए मामा लाइटभन्दा बाहिर के। ल ल ल यता मामा नदे मान्ने है, म माथि गएँ है। यता ठडाइ ए इलाका इलाक इलाक दिनु त ल। अझ आला काल काला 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 काला। लिङ्गो चाहिँ ठड्यो है, फाइनली लिङ्गो चाहिँ ठड्यो गाइज होइन सालो।
आटा
ल मामा अब
चेक्सो जाति मागा
गर्दैछौँ यो घरमा सुख शान्ति उन्नति प्रगतिका लागि। अब उहाँहरूसँग प्रार्थना गर्ने, हात जोडेर है, भगवान नन्दा नन्दिनी वासिष्ठी वसुदेवा च भार्गवी जया च विजयाश्चैव सप्तैताद्वारा मातरा, सातवटै भगवती दुर्गा देवीहरू या यी सातवटा गोबरका डल्लामा बसेर माथि द्वारमा भगवान गणेशजी बसेर यो घरमा कहिल्यै दुःख कष्ट विघ्न बाधा कहिल्यै नहोस्। यो घरमा बस्ने सबैको उन्नति प्रगति यस्तो रक्षा यस्तो आशीर्वाद प्रदान गरिबक्सेला। यसका निमित्त हामी हजुरको पूजा गर्दैछौँ भनेर हात जोड्नु सबैले। ओम नन्दा नन्दिनी वासिष्ठी वसुदेवा च भार्गवी यथा विजयाश्चैव सप्तैता द्वार मातरः। ओम भूर उहाँ चढाइदिनुहोस्। उहाँ सबैलाई जल चन्दन यस्ता फुलले हजुरले पूजा गर्नु है। ल ल पूजा हिरण्यवर्णां हरिणीं सुवर्णं तृप्तां तर्पयन्तीं पद्मे स्थितां पद्मवर्णां तामिहोपभये श्रिया चन्द्रां प्रभासां यशसा ज्वलन्तीं श्रियं लोके देवजुष्टामुदारां तां पद्मदेवीं शरणम् अहं प्रपद्ये। अलक्ष्मीर्मे नश्यतां त्वां वृणे। आदित्यवर्णे तपसोऽधिजातो वनस्पतिस्तववृक्षोऽथ बिल्वा तस्या फलानि तपसानुदन्तो या अन्तराया सबाह्या लक्ष्मी श्रीवर्चस्वमायुष्यमारोग्यमाविधातो भवान् महीयते। धनं धान्यं पशुं बहुभक्तिलाभं शतसंवत्सरं दीर्घमायुः। प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा। हजुरहरू सबैले भगवतीहरू यो प्रसाद अर्पण गरेका छन्। यसलाई ग्रहण गरेर यो घरमा कहिले दुःख कष्ट नभित्रियोस्, घर सदा सर्वदा यो घरमा सुख शान्ति होस्, यो घरमा बस्ने सबै परिवारको कल्याण होस्। यस्तै गरी सबै परिवारको 84 आदि गरेका ठुल्ठुला एक एक गर्न हजुरको आशीर्वादले हामीले पाऊँ भनेर यो भगवतीलाई चढाउने। त्यसपछि अब सबैले जीवन यसरी बोल्नुभयो, अरू सबैले हातमा फुल दुबो लिनुहोस्।
ठिक छ, जे छ त्यहाँ फल लिनु।
ल लिएर यसो गुरुले यो घिउको धारो लगाउनुहुन्छ। आमा दाहिने खुट्टो अगाडि लाएर आमा पहिला प्रवेश गर्ने, बुवा सक्नुहुन्न क्या, बुवालाई पछि लैजाउँला है। त्यसपछि जेठो छोरो, जेठी बुहारी अगाडि ल्याएर जेठो छोरो ल लानु। बसो पवित्र आउनु प्रारम्भ बसो पवित्रमासी सहस्रधारं
देव पुनातु वसो पवित्रेण शतधारेण सुक्वा कामदुःखा।
अब यो प्रसाद
धारो लाएर जाने हो के?
लौ लायो मैले।
जानु जानु जानु, घरका दाजुभाइ त जाने हो नि सबै।
खुसी पार्नु भने यो दया छोराको हातमा हालिदिनुहोस् ल है। अब हजुर वृद्ध हुनुभयो है, त्यही भएर अब जिम्मेवारी छोरालाई दिने है। आज हामीले यज्ञबाट पूजा गरेर देवतालाई कुलपितृलाई सम्झेर जिम्मेवारी दियौँ है। हस् ल छोरालाई दिने, ल छोराहरू सबैलाई है, सबैलाई चारै भाइ छोरालाई है।
कोही हुन्छ के हो
ल कुलपितृलाई खुसी पार्ने जिम्मेवारी बुवाले आज छोराहरूलाई समर्पण गर्नुभएको छ। अब बुवा वृद्ध हुनुभयो, त्यही भएर यो कर्मलाई अगाडि बढाउने। ल कल्याण होस्।
उता ढोकर भनेको उता अघिको फुल।
ल जय कल्याण। अब जानुहोस्। ल अब बसौँ। यसो गर्नु दाइले हामी यहाँ बसेर पूजा
त्यही त यिनीहरूको नि त
रातो सेतो पहेँलो लिनुहोस् त।
रातो होइन क्या फुल?
रातो चढाउनुहुन्न, सेतो र पहेँलो लिनुहोस्।
सेतो र पहेँलो, निलो पाए निलो चढाउनु नि।
ए सेतो र पहेँलो लिनुहोस् र आफ्ना कुलहरू ओम अस्मद् कुल देवताभ्यो नमः।
यो भोलि मैले धुपले गर्दा यो यहाँ राख्नु होला।
हस् हुन्छ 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 आमा हुन्छ।
चाहिँ आरती चलिरहेको छ है। अझै पूजा भइदिएको छैन, 2-3 घन्टा भइसक्यो।
ओम जय जगदीश हरे नित्य निरञ्जन कारण अविनाशी
ल है, अब चाहिँ पूजा सकिन्छ।